कि हाम्रो भोट बाँडियो, किनभने चारजना कन्टेस्टेन्ट पूर्वकै। जस्तो अब भोइस अफ नेपालमा जानुभन्दा अगाडि चाहिँ कन्टेस्टेन्टहरूले चाहिँ म अब कोचहरूबाट चाहिँ यो यो कुरा सिक्छु, यो यो मेरो इम्प्रुभ हुन्छ होला भनेर जानुहुन्छ होइन। तपाईँको केसमा चाहिँ तपाईँले के के सिक्नुभयो, के के इम्प्रुभमेन्ट पाउनुभयो त आफूले आफूलाई निहाल्दा चाहिँ?
अहिले आएर अब जब छोड्नु परेको छ यो सङ्गीतले गर्दाखेरि।
तपाईँको आश चाहिँ खासमा चाहिँ कोमा थियो? को
त्यसले गर्दाखेरि अलिकति त्यतिखेर दुःख पनि लागेको थियो। त्यतिखेर म त्यो दिन बोल्ने चाहिँ त्यसमा थिइनँ।
प्रायः मस्का लगाएर तपाईँलाई आफ्नो टिममा ल्याउनु भयो, तिमी पनि झापाको, म पनि झापाको, तिम्रो कपाल पनि लामो, मेरो कपाल पनि लामो, त्यो मस्कामा तपाईँ उतातिर जानुभएको कि तपाईँले सोचिसक्नु भएको थियो?
होइन, त्यस्तो
अहिले बाहिर के हल्ला छ भने योपालिको भोइस अफ नेपालको टाइटल चाहिँ रामजीले स्योर जित्ने भन्ने पुरा हल्ला छ कि, तपाईँलाई के लाग्छ?
त्यस्तो
पक्कै पनि दर्शकले साथ दिँदा दिँदै बिचमा अलिकति धोका पनि दिनुभयो दर्शकले, त्यही भएर तपाईँ एलिमिनेट हुनुभयो होइन, मान्नुहुन्छ यसलाई?
हजुर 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 एकदम। गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, आज हामीसँग को हुनुहुन्छ भनेर पक्कै पनि हाइलाइट्स र टाइटलबाट थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ the voice of Nepal season 2 का कन्टेस्टेन्ट बलबहादुर राजवंशीजी। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
के छ हालखबर, कस्तो भइरहेछ? अब भोइसको यात्रा सकिसकेको छ पक्कै पनि होइन, बाहिरी यात्रा चाहिँ कस्तो भइरहेछ सिङ्गिङ करियर?
हजुर हजुर, राम्रो छ। अहिले अब अरू विभिन्न ठाउँबाट प्रोग्रामको अफरहरू आइरहेछ होइन, यहाँ त्यो गीत सङ्गीतहरू रेकर्डिङको कार्यहरू गरिरहेको छु अहिले। जस्ट अब इन्टरभ्यूहरू व्यस्त छु।
एकदमै तपाईँलाई चाहिँ रस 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 भइरहेको जस्तो लागिरहेको थियो मलाई। हिजो पनि मैले फोन गर्दा रेकर्डिङमा छु, कता छु, अब गीतहरू पनि ब्याक टु ब्याक आइरहेछ तपाईँको होइन, पहिला पहिला रेकर्ड भएको गीतहरू पनि अहिले आइरहेछ होइन, किन पहिला नआएर अहिले रिसेन्टली अब?
हजुर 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 हजुर। होइन, पहिले चाहिँ अडियो रेकर्डिङ अलरेडी भइरहेको थियो एक दुई वर्ष अगाडि।
हजुर, ए हजुर हजुर,
त्यसलाई चाहिँ music video with music video चाहिँ सार्वजनिक हिजो गरे हो।
ए भनेपछि पहिला चाहिँ अडियो छोड्नु भएको थियो, अब भोइसबाट निस्किसकेपछि तपाईँले म्युजिक भिडियो बनाएर छोड्नुभयो है, कस्तो रेस्पोन्स आइरहेछ?
हजुर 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 हजुर, राम्रो छ। अब अडियो चाहिँ अब एक वर्ष अगाडि नै भएको हो रिलिज चाहिँ, त्यसपछि हाम्रो दाईहरूले गर्नुभएको छ। अब नवल सर हुनुहुन्छ डाइरेक्टरमा, अनि माधवजीहरू, अनि हाम्रो वीरेन्द्र भाइको शब्द रचनामा भर्खरै हिजो अस्ति भएको रिलिज चाहिँ उहाँहरूले नै गर्नुभएको भिडियो चाहिँ।
हजुर हजुर, कस्तो रह्यो भोइसको यात्रा, ओभरअल के के सिक्नुभयो त्यो भनिदिनुहोस् न।
ओभरअल जस राम्रै भयो होइन।
हजुर
एउटा त्यो भोइस अफ नेपालको स्टेज होइन, त्यो सोमा पर्फर्म गर्न पाएँ होइन, प्रस्तुति दिन पाएँ। त्यसमा आज धेरै श्रोताहरू दर्शकहरूले मलाई चिन्नुहुन्छ। त्यही कुराहरू श्रोता दर्शकहरूको माया पाएँ। अब जुन कोचिङको कुराहरू त अब छँदैछ, त्यो अब एउटा फ्यामिली बाँधिएर होइन, कोचको अन्डरमा बसिसकेपछि अब धेरै कुराहरू सिकियो पनि
हजुर हजुर, जस्तो अब भोइस अफ नेपालमा जानुभन्दा अगाडि चाहिँ कन्टेस्टेन्टहरूले चाहिँ म अब कोचहरूबाट चाहिँ यो यो कुरा सिक्छु, यो यो मेरो इम्प्रुभ हुन्छ होला भनेर जानुहुन्छ होइन, तपाईँको केसमा चाहिँ तपाईँले के के सिक्नुभयो, के के इम्प्रुभमेन्ट पाउनुभयो त आफूले आफूलाई निहाल्दा चाहिँ?
होइन। धेरै नजाने कुराहरू त्यहाँ सिकियो होइन।
हजुर
अब कोचिङ अब एडभाइजर हुनुहुन्थ्यो, कोचिङहरू गरिसकेपछि आफूलाई मैले सुधार्नु पर्ने कुराहरू त्यहाँ अब सुधार्न मौका पाएँ भनौँ न।
हजुर हजुर हजुर
किनभने अब कोच हुँदाखेरि त गाह्रो हुन्छ नि त तपाईँको, अब कसरी गाउनुहुन्छ होइन, उहाँहरूले कोचिङ गर्नुहुन्थ्यो, अब एडभाइजरले गाइडिङ गर्नुहुन्थ्यो, यसरी गाउनु यसरी गाउनु, आफ्नो कमी कमजोरीहरू जस सुधार्ने मौका पाएँ त्यहाँ गइसकेपछि, आफूमा के कमजोरी रहेछ भन्ने कुरा।
भनेपछि आफूले सिक्न खोजेको कुराहरू चाहिँ प्रायः गेन गरिसक्नुभयो, अझ बाँकी पनि थियो होला, अनफर्चुनेटली तपाईँ एलिमिनेट हुनुभएको छ।
हजुर हजुर, बाँकी पनि थियो। हजुर हजुर हजुर
बाँकी रहेको कुरा चाहिँ अब बाहिर आएर आफूले आफूलाई सुधार्नुहुन्छ होइन त?
आफूले हजुर हजुर हजुर
जस्तो अब तपाईँ त सिङ्गर मात्र नभएर तपाईँको थुप्रै प्रोफेसनहरू छ भन्ने सुनेको थिएँ मैले होइन, के के हो त्यो हाम्रो दर्शकहरूलाई भनिदिनु न एकचोटि।
हजुर। म चाहिँ एउटा मेडिकल ल्याब टेक्निसियन पनि हो होइन, टेक्निसियन हो।
टेक्निसियन, हजुर
म त्यहाँ विराटनगरमा जागिर पनि गर्थेँ होइन।
हजुर।
अब जागिर 8 देखि 10 वर्षसम्म जागिरै गर्थेँ म, यही पेसामै म 10 वर्ष म एज अ टेक्निसियनको रूपमा म जागिर पनि जब पनि गरेँ।
ए हजुर, 8 देखि 10 वर्षसम्म एज अ टेक्निसियन। ए हजुर
अहिले आएर अब जब छोड्नु परेको छ यो सङ्गीतले गर्दाखेरि, नभ्याएर नै हो। अनि एज अ अब म कम्पोजर पनि अब प्रायः आफ्नो गीतहरू म गर्छु, धेरै गीतहरू पनि म आफ्नो कल्चरल भाषा गीतहरू आफ्नै आफै गरेको छु मैले, कम्पोजिसनहरू नेपाली गीतहरू पनि गरेको छु, धेरै कुरा धेरै गरेको छु मैले।
हजुर हजुर
त्यसले गर्दाखेरि यस्तै छ।
हजुर। जस्तो भोइसमा गइसकेपछि चाहिँ अब पहिलो ब्लाइन्ड अडिसनमा तपाईँले जजहरूलाई टर्न गर्न सफल हुनुभएको थियो होइन, गीत पनि एकदम राम्रो थियो, तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको।
हजुर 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 हजुर।
सोच्नु भएको थियो अब मलाई कसले चाहिँ पहिला टर्न गर्नुहुन्छ होला, कसले चाहिँ गर्नुहुन्न होला, तपाईँको आश चाहिँ खासमा चाहिँ कोमा थियो, को प्रति चाहिँ थियो?
यस्तो छ, अब म चाहिँ चारजनालाई टर्न गराउने आशमा चाहिँ गएको थिएँ।
हजुर
अब के भनौँ, गइसकेपछि त्यहाँ अब पर्फर्मेन्स दिइसकेपछि चारजनाले फर्काउँछौँ होइन, टर्न गराउँछु भन्ने हिसाबले चाहिँ मैले त्यो हिसाबले गरेँ हो।
हजुर
तर अब दुईजना कोचहरू फर्किनु भयो, आदरणीय कोच दिप सरजी फर्किनु भएको थियो, त्यसपछि अनि प्रमोद सर फर्किनु भएको थियो।
हजुर हजुर, दुईजना।
खुसी छु दुईजना फर्किए पनि होइन। जस प्रमोद सरतिर गएँ म, उहाँको कोचिङ पाएर खुसी छु म।
प्रमोद सरले चाहिँ प्रायः मस्का लगाएर तपाईँलाई आफ्नो टिममा ल्याउनु भयो, तिमी पनि झापाको, म पनि झापाको, तिम्रो कपाल पनि लामो, मेरो कपाल पनि लामो, त्यो मस्कामा तपाईँ उतातिर जानुभयो कि तपाईँले सोचिसक्नु भएको थियो?
होइन, त्यस्तो मैले माइन्ड मेकअप पनि गरिसकेको थिएँ पहिले नै।
हजुर
अब यदि प्रमोद सर फर्किनु भयो भने प्रमोद सरतिर जान्छु, अझै होइन भने म दिप सरतिर जान्छु भन्ने चाहिँ सोचेको थिएँ। तर प्रमोद सर सुरुमै टर्न गर्नुभयो। त्यो चाहिँ जुन कपाल अब जुन भन्नुभयो नि, त्यो हाम्रो पर्सनल रिलेसन त खासै छैन, हामी भेटघाट पनि थिएन, चिनजान पनि थिएन।
हजुर हजुर।
र त्यो कपाल अब ड्रेसहरू जुर्न पुग्यो भनौँ न, जुरेको थियो त्यो दिन चाहिँ एक्कासी।
त्यहाँनिर चाहिँ धेरै कुरा जुध्यो, त्यहाँनिर झापाली पनि जुध्यो, कपाल पनि जुध्यो होइन, धेरै कुरा जुधिरहेको थियो।
जुधियो, कपालमा जुधियो।
त्यही पनि अलिकति हामीले अब सोच्दाखेरि चाहिँ त्यही भएर हो कि उता जानुभयो भनेर, त्यो त तपाईँको कुरा, तपाईँको कल हो त्यो चाहिँ होइन।
हजुर, होइन त्यस्तो होइन। हजुर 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 हजुर
अब तपाईँले प्रिपेयर नै भएर जानुभएको थियो, प्रमोदजी टर्न हुनु भने चाहिँ म उहाँसँगै जान्छु भनेर।
हजुर
कस्तो पाउनुभयो प्रमोद सरलाई चाहिँ एज अ कोच?
हजुर हजुर। उहाँ एकदम अब ट्यालेन्टेड सिङ्गर त हुनुहुन्छ पनि होइन। त्यस साथसाथै अब उहाँ एकदम एउटा हुन्छ नि कोचमा गर्नुपर्ने होइन कुराहरू धेरै पनि अब एउटा सिकाउनु पर्ने कुराहरू उहाँ धेरै राम्रो पनि सिकाउनुहुन्छ होइन। कोचिङ गाइडिङहरू राम्रो पनि गर्नुभयो, मलाई एकदम भनौँ न धेरै त्यो कुरा सिकाएर पनि यहाँसम्म ल्याउनु भयो, निखारेर ल्याउनु भयो। त्यही भएर उहाँलाई म जस रेस्पेक्ट गर्छु म। उहाँ एकदम एकदम राम्रो सपोर्ट गरेर मलाई यहाँसम्म ल्याउँदाखेरि उहाँलाई म चाहिँ राम्रो मान्छु।
हजुर। क्लोज क्याम्पमा कति दिन बस्नुभयो तपाईँ?
म चाहिँ 10 देखि 15 दिनसम्म 15 दिन जति बसेँ कोच क्याम्पमा।
10-15 दिन बस्नुभयो। अनफर्चुनेटली त्यहाँबाट बाहिरिनु पऱ्यो होइन।
बाहिर हिँड्नु पऱ्यो हजुर।
त्यस्तो कुनै मोमेन्टहरू छ क्लोज क्याम्पको बेला साथीहरूसँग, अब टिमको साथीहरूसँग, जो चाहिँ एकदमै तपाईँ बिर्सिनै सक्नुहुन्न बाहिर आइसकेपछि पनि?
अनि क्लोज क्याम्पमा अब सबै हामी टप 12 नै बसेका थियौँ होइन। अब त्यहाँ रमाइलो हुन्थ्यो।
हजुर हजुर।
अब जे होस् अब एउटै एउटै हुन्छ नि, एउटा ठ्याक्कै होटलमा राख्नु भएको थियो हामीलाई। अनि अब दुई दुईजना रुम पार्टनर राख्नु भएको थियो। मेरो रुम पार्टनर राम भाइ थियो।
ए हजुर।
त्यसले गर्दाखेरि हामी जस रमाइलो हुन्थ्यो त्यहाँ। अब 12जना बसिसकेपछि सँगै बसेर गेट टुगेदर गर्ने, गाउने हैदेखि लिएर धेरै कुराहरू हुँदाखेरि त्यो चाहिँ सम्झिने मोमेन्ट चाहिँ भयो।
त्यस्तो बदमासीहरू केही अब थिएन है?
त्यो बदमासीहरू त्यस्तो भइएन भएन।
जस्तो अब रामजीसँग तपाईँ पार्टनर हुनुहुन्थ्यो होइन, रुम पार्टनर।
हजुर हजुर हजुर।
अहिले बाहिर के हल्ला छ भने योपालिको भोइस अफ नेपालको टाइटल चाहिँ रामजीले स्योर जित्ने भन्ने पुरा हल्ला छ के, तपाईँलाई के लाग्छ?
त्यस्तो त्यो हल्ला अब हल्ला भएर हुँदैन, किनभने अब भोटको कुरा हो होइन।
हजुर हजुर
दर्शकहरू जनताहरूको माझ गइसकेपछि किनभने हामीले हल्ला गर्ने कुरा पनि होइन यो चाहिँ, किनभने अब भोट त जसलाई पनि जान सक्छ नि त।
हजुर
तपाईँ अब दर्शकहरू अब रामप्रति हल्ला छ, भोलि गएर अब 7जना हुनुहुन्छ, 7जना पनि उहाँहरूलाई पनि भोलि भोट जान सक्छ नि त।
हजुर।
यहाँको त हल्लाभन्दा त बेसी त भोटको कुरा नै हो। त्यसले गर्दाखेरि अब जसको भोटिङ हुन्छ उहाँ नै विनर बन्नुहुन्छ। त्यसले गर्दा रामको पनि राम्रो प्रचार प्रसार भइरहेछ, त्यो पनि खुसीको कुरा पनि हो। अब त्यही भन्न चाहन्छु।
तपाईँको पर्सनल फेभरेट चाहिँ को हो भोइसमा अहिले अब बाहिरिसकेपछि चाहिँ?
मेरो फेभरेट भन्दा पनि हामी टप 12 थियौँ जम्मा होइन। अब टप 12मा पुग्नु नै अब एक त अब निखारेर जानु हो, एकदम डिजर्भिङ कलाकार हुनुहुन्छ सबैजना। अहिले टप 8मा हुनुहुन्छ, टप 8मा तपाईँको सबै राम्रो हुनुहुन्छ। अब फेभरेट उहाँलाई भन्नुभन्दा पनि
होइन, एकजनाको नाम लिनुपर्दा।
एकजनालाई त गाह्रो हुन्छ नाम लिनलाई, किनभने अब टप 8मा परिसकेपछि एकदम हुनहार सबैजना हुनुहुन्छ कि, त्यसले गर्दाखेरि आफ्नो प्याटर्नमा, आफ्नो जर्नमा होइन, आफ्नो विधामा एकदम उत्कृष्ट भनौँ न हुनुहुन्छ। त्यसले गर्दाखेरि एकजनालाई त्यसरी उहाँ राम्रो उहाँ राम्रो भन्नै मिल्दैन।
हजुर, जस्तो अब तपाईँ जति बेला एलिमिनेट हुनुभयो होइन, पक्कै पनि दर्शकले साथ दिँदा दिँदै बिचमा अलिकति धोका पनि दिनुभयो दर्शकले, त्यही भएर तपाईँ एलिमिनेट हुनुभयो होइन, मान्नुहुन्छ यसलाई?
हजुर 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 एकदमै।
भोट कम्ती आएर या? हजुर हजुर
भोट त कम्ती नै आएको हो, भोट कम्ती आएको। अब त्यसले गर्दा पनि म बाहिरिनु पऱ्यो। अब भोटभन्दा पनि तपाईँको राम्रो प्रचार प्रसार नै भएको हो, चारैतिरबाट क्याम्पेन चलाइ पनि रहेको थियो, देश विदेशबाट सपोर्ट पनि हुँदाहुँदै पनि तपाईँको अब 2-4 भोटले तलमाथि भयो होला। अब किनभने अब भोटको त एउटा भोटको पनि गन्ती हुन्छ त्यहाँ, अब त्यसले गर्दा एक दुईवटा भोट दुई चारवटा भोटले अब तलमाथि भएर चाहिँ बाहिरिनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। जस्तो झापा जुरोपानी भन्नुभयो, जुरोपानीबाट आउनुभयो तपाईँ होइन, के थियो तपाईँको घरमा रियाक्सन मम्मी ड्याडीको चाहिँ जब तपाईँ एलिमिनेट हुनुभयो?
हजुर हजुर, रोपाने। हजुर हजुर। त्यो दिन त मैले भनौँ न, त्यो दिन त म कसैसँग बोल्ने अवस्थामै थिइनँ होइन। त्यो दिन अब किनभने आफू बाहिर पनि अलिकति दुःख त पीडा त हुन्छ नि।
हजुर हजुर,
अब त्यहाँसम्म कि त अब बाहिरी अगाडि नै बाहिरिनु पर्थ्यो होइन।
पीडा जसलाई पनि हुन्छ। अब फिनालेको यतिमा आइपुगेर बाहिर त।
अब किनभने अब एक हप्ता मात्रै बाँकी थियो, एक हप्ता मात्रै कटेपछि फिनाले जान्थ्यौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति त्यतिखेर दुःख पनि लागेको थियो। त्यतिखेर म त्यो दिन बोल्ने चाहिँ त्यसमा थिइनँ।
हजुर।
तर भोलिपल्ट चाहिँ अब सम्झाउनु भयो गाउँका धेरै साथीभाइहरू जति मलाई अब मान्नुहुन्थ्यो, सपोर्ट गर्नुभएको थियो होइन। उहाँहरू सबैबाट फोन आउँदाखेरि अब सबैले त्यही भन्नुभयो, ठिकै छ, यत्रो यात्रा त पुग्यौँ होइन। अब एउटा जस मैले त्यहाँबाट दर्शकहरूको माया पाएँ, यत्रो माया पाएँ, यस्तै कुराहरू मलाई भन्दै हुनुहुन्थ्यो। ठिकै छ, बाहिर पनि खासै अब त्यस्तो दुःख मनाउनु नगर्नु भन्ने कुराहरू रेस्पोन्सहरू पाएँ मैले।
यस्तो मम्मी ड्याडीले चाहिँ पर्सनली के भन्नुभयो त त्यो त गाउँको?
मम्मीले फोन गर्दाखेरि ठिकै छ, अब यहाँसम्म आउनु नै ठुलो कुरा हो नि त। अब टप 9मा पर्नु नै अब विजेता हासिल गर्नु हो, आखिर जित्ने भनेको एकजना हो, त्यो पनि अब भोटले गर्दा नै जिते हारेछस् होइन, भोट भएन अब निस्केको, त्यसले गर्दाखेरि त्यस्तो कुराहरू भन्नुहुन्थ्यो, सम्झाउनु भएको थियो।
हजुर हजुर हजुर। यस्तो भोइसभित्र रहँदा तपाईँले थुप्रै पर्फर्मेन्सहरू दिनुभयो होइन, एकदम राम्रो राम्रो पर्फर्मेन्सहरू दिनुभएको थियो, दर्शकहरूले एकदमै रुचाउनु भएको थियो तपाईँको पर्फर्मेन्सलाई होइन।
हजुर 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 हजुर।
तपाईँको त्यो मध्ये चाहिँ तपाईँको कुनै एउटा फेभरेट छ भोइसभित्रै तपाईँले गीत गाउनुभएको?
हुन त मैले सबै राम्रै दिने कोसिस गरेँ हो, राम्रै गाउने कोसिस गरेँ हो, त्यस्तो फेभरेटै भन्ने हुँदैन, मैले सबैलाई राम्ररी न्याय दिने खोजेँ हो होइन।
हजुर। तपाईँको अब सबै फेभरेटै हुन्छ प्रायः सबैको होइन, त्यो चाहिँ एउटा कुनै गीत गाउनु पऱ्यो हाम्रो दर्शकको लागि भने चाहिँ तपाईँ कुन गीत गाउनुहुन्छ?
हजुर ल, म नकआउटमा गाएको गीत गाउँछु नि त, गल्ती होला। गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। धन्यवाद।
वाह, एकदमै राम्रो। तपाईँ पहिलादेखि नै प्रोफेसनल सिङ्गर पनि हुनुहुन्छ होइन, पहिला पहिला नै तपाईँको धेरैवटा गीतहरू पनि निस्किसकेको थियो।
हजुर।
तपाईँले भोइसमा जानुपर्ने कुनै दुईवटा कारण हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ? किनभने तपाईँ त अगाडि नै इस्टाब्लिस भइसक्नु भएको थियो।
ठिक छ, ठिक छ।
हजुर
अब दुईवटा कारण भन्नुभयो। अब फर्स्टमा त अब म यो 8 देखि 10 वर्षको साङ्गीतिक यात्रा होइन, मैले धेरै गीत रेकर्ड पनि गराएको छु।
हजुर हजुर
उहाँहरूले अब मैले बजारमा सार्वजनिक पनि गरेको छु होइन। युट्युब च्यानलमा मेरो अलरेडी गीतहरू धेरै छन्, तर त्यो गीतहरू अब धेरै चल्यो पनि गीतहरू, तर म चाहिँ चलेको थिइनँ नि त, मेरो नाम चलेको थिएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि जस एउटा फ्यानको लागि भनौँ न होइन, फ्याम दुइटै हुनुहुन्छ नि, दर्शक श्रोताको माया पाऊँ, अझै पनि मलाई चिन्नुहोस् भनेर चाहिँ गएको हो। तर अर्को भन्नुहुन्छ भने अब भोइसबाट चाहिँ धेरै कम चिनिएको थियो बाहिर हुँदाखेरि होइन, तर भोइसमा गइसकेपछि अहिले धेरै चिनारी भनौँ न, अहिले दर्शकहरूमा त्यो माया साथ सपोर्ट होइन, धेरैले चिन्नुभयो, त्यही कुराहरू पाएँ।
हजुर हजुर, त्यही हो है, फाइदा चाहिँ त्यही भयो होइन।
त्यो चाहिँ फाइदा त्यही भयो।
जस्तो अब हामी प्रोग्रामको लास्टमा छौँ, लास्टमा म तपाईँलाई एउटा क्वेसन गर्छु होइन। झापाबाट योपालि 3जना हुनुहुन्छ, उर्लाबाडी मोरङबाट एकजना हुनुहुन्छ।
हुन्छ,
तपाईँलाई कहीँ न कतै लाग्यो कि लागेन कि हाम्रो भोट बाँडियो, किनभने 4जना कन्टेस्टेन्ट पुर्वकै?
भोट त बाँडिएको होला, बाँडिएकै नै हो, किनभने हामी अब विकास लिम्बू होइन, राम लिम्बू, म पनि झापाकै बलबहादुर होइन, अर्को कुरा तपाईँको मेचु बहिनी होइन, अब मोरङकै छेउकै भनौँ न, दमकको छेउकै हो।
हजुर, विकास, राम, मेचु, हजुर, छेउकै नजिकै, हजुर हजुर
त्यसले गर्दाखेरि भोट चाहिँ बाँडेकै जस्तो लाग्छ मलाई चाहिँ। त्यही अब दुई चार भोटले तलमाथि त अब हुने कुरा नै भइगयो, अब नजिकको भइसक्यो कसलाई भोट गर्ने त, एकै ठाउँको भएपछि
हजुर हजुर, त्यही हजुर। अझै 3जना भित्रै हुनुहुन्छ होइन,
तिनजना भित्रै हुनुहुन्छ, तर तिनजनामा अलिअलि पनि गाह्रै छ उहाँहरूलाई, बाँडिरहेछ।
अहिले पनि गाह्रै छ हजुर, किनभने 3जनाकै भोट बाँडिन सक्छ, अहिले पनि बाँडिन सक्छ। अब भोलिको रिजल्टले के हुन्छ त्यो पक्कै पनि हामी थाहा पाइहाल्छौँ होइन।
एकदम एकदम, हजुर हजुर,
भोट नबाँडियोस्, सबैजना विनर त भन्न मिल्दैन होइन, तर जे हुन्छ दर्शकले गर्नुहुन्छ होइन।
मिल्दैन, हजुर
अब हामी प्रोग्रामको लास्टमा छौँ, लास्टमा एउटा गीत सुन्छौँ या बिदा लिन्छौँ?
हजुर, हुन्छ, सुन्छौँ।
ओके,
यो चाहिँ अब मेरो चाँडै नै आउनु लागेको होइन, नयाँ गीत नै सुनौँ न, अब अरू धेरैलाई सुन्नु भएको छैन होइन, 10-15 दिनमा सायद रिलिज हुन्छ होला यो म्युजिक भिडियो।
हजुर हजुर हजुर,
आदरणीय दाइ हाम्रो हरिराम साहबजीको कम्पोजिसन अनि डाक्टर राजु बाबु श्रेष्ठ सरको शब्द रचनामा मेरो स्वरमा चाँडै नै रिलिज गर्ने तर्खरमा छु। यो गीत थोरै गाउँछु। कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। धन्यवाद।
ओके, यो तपाईँको नयाँ गीत जुन चाहिँ 10-15 दिनमा आउँदैछ, अहिलेदेखि त्यसको लागि तपाईँलाई एकदमै धेरै शुभकामना र तपाईँको सिङ्गिङ करियरको लागि पनि एकदमै धेरै शुभकामना।
नयाँ गीत हजुर आउँदैछ हजुर। धन्यवाद हजुर, धेरै धन्यवाद,
बलबहादुरजी, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।